नमस्ते, म डाक्टर असद शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईहरू सामु एउटा अब जुन मृगौला सम्बन्धी एउटा जुन प्रश्नहरू आउँछ हाम्रो बहिरङ्ग सेवामा, त्यसकै रिलेटेड कुराहरू हैन, त्यसमा रिलेटेड मृगौला सम्बन्धी मेरो मृगौला फेल भयो यस्तो कुराहरूको कुराहरू गर्छु। जस्तै यो प्रश्नहरू चाहिँ मैले हाम्रो बहिरङ्ग सेवामा, काठमाडौँको बहिरङ्ग सेवा होस्, धनगढी, दमक या बुटवल, त्यहाँको सबैको लिएर चार पाँचवटा केस तपाईँको आज सामु म एउटा डिस्कस गर्दैछु, कुरा गर्दैछु है त। के मेरो किडनी बिग्रेको हो? साँच्चीकै यसलाई अब कसरी राम्रो बनाउन सकिन्छ? के मेरो एउटा किडनी बिग्रिया हो या दुईटै किडनी बिग्रेको हो, या मेरो कति प्रतिशत किडनी चाहिँ बिग्रिया हो र कति चाहिँ काम गर्छ? अब किडनी अलिकति मात्रै बिग्रिएको छ, म अलिक प्रत्यारोपण गरिहालौँ डाक्टर साहब, बरु के झ्याउ यो गरिराख्ने, अलिकति भए क्रिएटिन 2-3 पुगेको छैन कि प्रत्यारोपणतिर जान सक्छ। अरू त अब अरू कुराहरू कस्तो हुन्छ नि, मेरो एउटा चिनेको मान्छे थियो, त्यसलाई पनि यस्तै भएको थियो डाक्टर साहब, यस्तै भएको थियो, ट्रान्सप्लान्ट गर्यो एकदम राम्रो भयो भनेर भन्छ। या कसैलाई एकदम उ थियो, या उसको किडनी बिग्रियो मान्छे त अहिले रहेन भनी भनौँ नराम्रो, सकारात्मक, नकारात्मक यो कुराहरू सबै लिएर आउँछ, जुन सुनेको भरमा हैन, अरूलाई देखेको भरमा मात्र होइन कि हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट कुरा भनौँ, हरेक मान्छे अलग हुन्छ है। आफ्नै दाजुभाइमा त किडनीको या हेल्थको एउटै हुन सक्दैन, जुडुवामा त हेल्थको एउटै हुन सक्दैन भने पल्लो घरे रामे र माथि माथि बस्ने श्याम या राधाको त कसरी एउटै हुन सक्छ? यो कुराहरू बुझ्नुहोस्। त्यही कुराहरू रिलेटेड कुराहरू हामी लिएर आउँदैछु। त्यस्तै मैले भनिनँ अघि, अब अहिले के अरे डायलिसिस गर्नै पर्छ र डाक्टर साहब औषधि खाएर मात्र हुँदैन, क्रिएटिन 8-9 लिएर आउनु भएको छ होइन, अहिलेसम्म कहिले चेक जाँच गरेको छैन, एकैपटक हामी कहाँ आउँदा 8-9 आएको छ, क्रिएटिन आएको छ, त्यस्तो मान्छेले चाहिँ अब डायलिसिस गर्नै पर्छ डाक्टर साहब भनेर सोध्नुहुन्छ। अब डायलिसिस गर्छु म, एकदम मुख बार्छु, म रक्सी चुरोट छोडिदिन्छु, म केही गर्दिनँ, म एकदम साधु सन्त जस्तो गर्छु, म औषधि खान्छु, म डायलिसिस चाहिँ गर्दिनँ भन्ने एउटा जो जिद्दीपन, एउटा डिनायल फेज भन्छौँ हामी, त्यो कुराहरू हुन्छ है। अब कस्तो हुन्छ भने हामी डायलिसिस या किडनीको बिरामीहरूलाई धेरै जस्तोमा चाहिँ कस्तो हुन्छ भने हामी युजली चेक जाँच गर्दैनौँ, एकैपल्ट हस्पिटल आएर आउँछौँ। आउँदा चाहिँ हामीलाई एकैपल्ट डाइरेक्टली फेल भयो। हामीले बारम्बार मैले भन्ने गर्छु कि 90% किडनी फेल भइसकेपछि मात्र हाम्रो लक्षणहरू देख्ने या समस्याहरू आउने देख्छ। त्यस कारण लक्षणलाई नपर्ख्यौँ, अन्तिम अवस्थासम्म नपर्ख्यौँ होइन। त्यस कारण के कस्तो हुन्छ रेगुलर चेक जाँच गराउनुहोस्, यो कुरा नै सबैभन्दा राम्रो हो। यो कुरा चाहिँ बारम्बार भन्ने गर्छु, आज पनि फेरि भन्दैछु। त्यस्तै डायलिसिस गर्नै पर्छ र डाक्टर साहब औषधि खाएर हुन्न, म अब मुख बार्छु, डायलिसिस चाहिँ गर्दै गर्दिनँ, यो भनेर आउँछ। अर्को त अहिले हाम्रो अब भनौँ न मित्र राष्ट्र भारतबाट एकदम प्रचारहरू आउने गर्छ नि, जस्तो इन्डियामा योगले बिग्रेको किडनी सबै राम्रो बनाइदिन्छ रे, आयुर्वेदिक औषधि खायो भने किडनी राम्रो हुन्छ रे, अनि त्यो पानीमा बाथहरू लिने, त्यो सौनाहरू लियो भने किडनीको मात्रा जुन क्रिएटिनको मात्राहरू घट्छ रे है, यो जमराको झोलहरू खायो, औषधिहरू खायो भने किडनी राम्रो हुन्छ रे हैन। एकपल्ट हाम्रो यो लकडाउनको बेलामा त मैले बारम्बार हाम्रो बिरामीहरूलाई पनि म भन्दै गर्छु, किडनी रोगीहरूले खाना के के हुन्न रे, जे कुरा पनि खान हुन्न, यो पनि खान हुन्न रे, त्यो पनि खान हुन्न रे। कसले भने भने त है मेरो पल्लो साथीले भने, बाहिर तपाईँको बाहिर ओपिडीमा पर्खिरहेको थियो, अर्को मान्छेले मलाई भनेको, त्यही भएर म खा, त्यो कुरा होइन। मैले अघि पनि फेरि भनिदिन्छु, इच एन्ड एभ्री वान होइन, हरेक मान्छे डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अलग अलग हुन्छ। त्यो कुराहरू तपाईँले याद गर्ने। त्यस कारण कसलाई खान दिन्छ, मैले जस्तै एकजनालाई होइन तपाईँले मुख बाँध्न पर्छ, माछा मासु केही खानुहुन्न भनेर भनेको र त्यही कुराहरू सबैलाई चाहिँ त्यो अप्लाई हुँदैन नि होइन। डायलिसिस गर्ने बिरामी, पत्थरीको बिरामी या तपाईँको जीएन पिसाबबाट प्रोटिन जाने रोगको बिरामी, यो सबै मान्छेहरू अलग अलग हो। त्यही कारण उहाँहरूको सबैको उपचारको पद्धति, उहाँको उपचार गर्ने औषधिहरू, उहाँको खानपिन, एक्सर्साइज, सबै कुराहरू अलग हुन्छ। डायलिसिस गर्ने बिरामीलाई चाहिँ पानी खानु भएन, डायलिसिस नगर्ने बिरामीले पानी धेरै खानु पर्यो, या क्रिएटिनहरू राम्रो हुने पत्थरीकोले पानी धेरै खानु पर्यो। ती कुराहरू सबैमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। किनभने किडनी रोग जुन नेपालमा चाहिँ बुझेको चाहिँ किड्नी रोग भन्न साथ हामीले डायलिसिस या एकदम नराम्रो मात्र सोध्छु है। मैले बारम्बार भन्ने गरेको छु दुई चारवटा कुराहरू। किड्नी रोग, पिसाबमा इन्फेक्सन हुने, पिसाब पोल्ने, पिसाबको पिसाब नली, मूत्र नलीको इन्फेक्सनहरू, यिनीहरू सबैलाई पनि किड्नी रोग हो। जुन पत्थरी हुने, बारम्बार पत्थरी हुने, त्यो पनि किड्नी रोग हो है। तपाईँको पिसाबबाट प्रोटिन जाने रोग जुन हामीले कुरा गरेका छौँ अहिले है, त्यो कुरा पनि जुन भनिरहेको छौँ नि हामीले, जुन बारम्बार पिसाबमा प्रोटिन जाने रोग, त्यो पनि किड्नी रोग हो। यो सबै कुराहरू किड्नी रोग हो। जस्तै डायलिसिस गर्नुपर्ने अवस्था किड्नी रोग हो, प्रत्यारोपण गर्नुपर्ने अवस्था किड्नी रोग हो। अब के अरे यो सिस्टहरू आउँछ नि, पानी फोकाहरू आउँछ, त्यो किड्नी रोग। त्यसकारण मैले भन्न खोजेको के किड्नी रोग भन्ने ठुलो शब्द हो। सबै मान्छेलाई त्यही रोग म किड्नी रोगी भनेर बस्न त्यसमा भन्न मिल्दैन। सबैको हरेक रोगको चाहिँ अलग अलग छ। किडनीको समस्याको हरेक समस्याको अलग अलग उपचार छ। त्यसकारण त्यो कुरा बुझ्ने, मैले भनिहालेँ नि, उसलाई यस्तो भएको छ भने त्यही आधारमा आफूले गर्ने होइन, त्यो कुराहरू चाहिँ आफूले बस्नुपर्ने। अघि मैले कुरा गरिहालेँ हल्लाको एउटा अर्को प्रश्न है। हल्ला के अरे जमराको जुस, मैले अघि पनि भर्खर कुरा निकालेको थिएँ। एकपल्ट त्यो लकडाउनको बेलामा जमराको जुस खुब चलेको थियो। जमराको जुसले सुगरको रोग निको हुन्छ, जमराको जुस खायो भने बिहान एकैपल्ट खाली पेटमा खायो भने प्रेसर कन्ट्रोल हुन्छ र किडनीको रोग राम्रो हुन्छ भनेर एकदम हल्ला चलेको थियो है। त्यो हल्लाले गरेर के भयो त, मैले चिनेको, मैले हामीसँग ओपिडीमा बहिरङ्ग सेवामा आइराख्ने 4-5 जना मान्छेले क्रिएटिन राम्रो हुँदा हुँदा, राम्रो भने नर्मल रेन्जभन्दा अलिकति माथि भनौँ न 2-3 मा हुँदा हुँदा पछि डायलिसिस गर्नुपर्ने अवस्था आयो। 2-3 महिना उहाँले रेगुलर सबै औषधि छोडिदिएर खालि जमराको जुस मात्र खाएर बस्यो। त्यो मध्ये 2 जना त अहिले यो संसारमै रहँदैन। यही कोरोनाको बेलामा, सेकेन्ड वेभको बेलामा चाहिँ उहाँ रहनु भएन। त्यस कारण मैले भन्न खोजेँ हल्लाको भरमा नचलौँ है, सुनेको भरमा ए यसले यस्तो गरेको थियो यस्तो हुन्छ रे भनेको त्यो रेको हिसाबमा नचलौँ है। अब डक्टर्सहरू तपाईँहरूले आफ्नो डक्टरहरूलाई विश्वास गर्नुहुन्छ, तपाईँलाई हो ठिकै लाग्छ भने हामी कहाँ आउनुहोस्, हामीले तपाईँको सकेसम्म मद्दत गर्छौँ। मैले भनिहालेँ क्रिएटिन गइसकेको, बिग्रिसकेको, किडनी पूर्ण रूपमा बिग्रिसकेको मान्छेलाई म फेरि फुकेर चुसेर होइन थिचेर त्यसलाई राम्रो बनाउन सक्दिनँ। म राम्रो भएको किडनीलाई या कति पर्सेन्ट बिग्रिसकेको बाँकी भएको किडनीलाई अझै राम्रो राखिराख्ने, भोलि डायलिसिस गर्नुपर्ने अवस्था नआउन, सिर्जना हुन नदिनलाई, या जुन किड्नी रोगहरू हुन्छ जुन उपचार गरेर निको हुने रोगहरू त्यसलाई चाहिँ समयमै उपचार गरेर निको पार्ने, त्यो कुराहरूमा चाहिँ म तपाईँहरूलाई चाहिँ बाटो देखाउन सक्छु। त्यसकारण हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर लाजिमबाट स्थितमा मार्क इन्टरनेसनल किडनीमा तपाईँले सधैँ आउन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट 014526234, 014526234, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै हामी हाम्रो ब्रान्च नवजीवन हस्पिटल धनगढीमा पनि छ, त्यसमा चाहिँ सुदूरपश्चिम इन्टरनेसनल डायलिसिस सेन्टर छ, त्यहाँ पनि हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पश्चिमका दाजुभाइ दिदीबहिनीहरू सबैले हामीलाई नवजीवन हस्पिटलमा, धनगढी स्थित नवजीवन हस्पिटलमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पूर्वको मान्छेहरू दमकको शौर्य हस्पिटलमा, दमकमा स्थित शौर्य हस्पिटलमा आएर हामीलाई उपचारको यो परामर्शहरू लिन सक्नुहुन्छ। साथसाथै मध्यमा पनि कहाँ छोड्नु र मध्यको बुटवलमा भवानी सिटी पोलिक्लिनिक होइन, बुटवलमा चाहिँ हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सबैमा तपाईँहरूको नजिक आउने प्रयास गर्दैछौँ। त्यसमा आएर तपाईँलाई के कस्तो छ किडनीको बारे, यो हल्लाको भन्दा यो होला यो भन्दा कन्फ्युजन हुँदा आएर एकपल्ट परामर्श लिनुहोस्। तपाईँलाई चित्त बुझे हामी जिन्दगीभर साथ रहने नै छौँ। तपाईँको किडनीको अवस्था के कस्तो एक्ज्याक्टली छ त्यो भन्ने, त्यसलाई कसरी उपचार गर्ने, कसरी अगाडि बढ्ने, सत्य के कस्तो हो, राम्रो हुन्छ हुँदैन, भए के गर्ने, भोलि डायलिसिसमा जाने, प्रत्यारोपण जाने, बायोप्सी गर्ने के कस्तो छ, त्यो सबै कुरा भन्ने हाम्रो काम हो। हाम्रो त्यो पेसा नै त्यही हो, तपाईँलाई चाहिँ मद्दत गर्ने। त्यसकारण विश्वास गर्नुहोस्, आउनुहोस् एकपल्ट हामीलाई सेकेन्ड ओपिनियन, जुन इन्डियामा गएर जुन बोर्डर साइडमा धेरै सेकेन्ड ओपिनियनहरू लिएर आउनुहुन्छ, उहाँलाई पनि हामीले एकदम नमन अनुरोध गर्दछु, आएर हामीले परामर्श लिन सक्छु। त्यही भन्दै आज तपाईँहरू सामुबाट मैले भनिहाल्छु, यही कुराहरू जुन अहिले तपाईँलाई कुरा गरिरहेको छु, यही कुरा रिलेटेडहरू 4-5वटा केसहरू के कस्तो भएको थियो, त्यो परिस्थितिमा तपाईँहरू पनि पर्नु भएको छ र भन्ने त्यो कुराहरूमा चाहिँ तपाईँलाई भनौँ त्यो कुराहरू स्टोरीहरू भन्दै अरू एपिसोडमा भन्दै आज बिदा लिन चाहन्छु। म तपाईँकै doctor Archan Shamsher Rana, Mark International Kidney सेन्टरको अध्यक्ष तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता।
Prevention is better than cure. रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु नै हाम्रो यो स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियान हो। त्यही भन्दै नमस्ते, जय नेपाल।